र अन्य अतिथि वर्गहरू र यहाँ आउनुभएका चेली बेटी दाजुभाइ दिदी बहिनी,
अब यो देश बन्छ भने अब कुनै पनि जात धर्म समुदायभन्दा माथि उठेर सुशासनका पक्षमा।
अगाडि बढिरहनुहुने आदरणीय मेयर साहबलाई हाम्रो इष्टदेव पारुहाङ र सुम्निमाले सदैव साथ दिनुहुनेछ।
कतिपय कुराहरू बोल्दै बोल्दै जाँदाखेरि मैले आज हर्कजी यहाँ हाम्रो साकेलामा समावेश हुँदाखेरि हामी दमकवासीले।
यो भेटघाट तथा अन्तर्क्रियाकलाप कार्यक्रममा यो हाम्रो किराँत यायोखा धरान नगरपालिका समितिले यो आयोजना गर्नुभएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु।
अब एकैचोटि
साथै यहाँ आज उपस्थित हाम्रा धरानका मेयर प्रमुख दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्तकुमार लिम्बू खोलाको सुख डाइरेक्टरबाट यता पनि सेवारो, ए यता झन् प्रमुखहरूलाई त भन्ने पो भुलेछु। सेवारो सेवारो सेवारो। आज मलाई यति गौरव लागेको छ, यहाँ हाम्रो यो भेटघाट तथा अन्तर्क्रियाकलाप कार्यक्रममा यो हाम्रो किराँत यायोखा धरान नगरपालिका समितिले यो आयोजना गर्नुभएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु।
अब एकैचोटि
साथै यहाँ आज उपस्थित हाम्रा धरानका मेयर प्रमुखज्यू र यहाँ हाम्रा अध्यक्षज्यू जो संयोजक हुनुहुन्छ र अन्य अतिथि वर्गहरू र यहाँ आउनुभएका चेली बेटी दाजुभाइ दिदी बहिनी, कोही सम्धिनी होला, कोही सम्धि होला, कोही ज्वाइँ होला, कोही भाउजू होलान्, कोही देवर होलान्, सम्पूर्ण भाना भान्जाहरू होलान्, कोही नाता नातिनी होलान्, सम्पूर्णलाई एकमुष्ट फेरि मेरो पनि सेवारो। म के भन्न चाहन्छु भने अहिले भर्खर यहाँ चण्डी नाच मैले देखेँ र यो चण्डी नाच चाहिँ लाई साकेला भन्ने गर्छन्, कसैले कि चण्डी भन्छन्, तर वास्तविकमा भन्यो भनेदेखि चाहिँ हामीलाई यो शिक्षा दिने भनेको सुम निवा, सुम भनेको भेला, निवा भनेको बुद्धि बलाउने सर्वश्रेष्ठ आमा, उही आमाले जन्माएका सन्तान हामी आज यहाँ ढुङ्गा माटोसँग खेलेर हिँडेका छौँ। खोला पानी आउँदै गरेको छ, त्यही खोला पानीले तिमीहरू बाँच्नु भनेर हामीलाई यति साह्रो धेरै फैलाए। त यो फैलाएर यो मातृभूमिमा हामीलाई जन्म त दिए, तर आखिरीमा गएर के गरे त भन्दाखेरि हामीलाई धेरै धेरै बाहिरबाट हो कि भित्रीबाट हो कि कताबाट हो हामीलाई दास बनाउँदै पुर्याए। मलाई यति दुःख लाग्छ, आफ्नो देशमा एउटा सियो बनाउनु सकिएको छैन, अर्काको देशमा हामी लफङ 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 भएर हिँडेका छौँ। हाम्रो देशमा एउटा एप्पल कति किसिमको हुन्छ भनेर पढाइ भएको छैन, त्यस्तो मान्छे लफङ लफङ भएर बाहिर कुदिरहेको छ र यो देश चाहिँ अपुङ्ग भएर बसेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अपुङ्ग भएको देशलाई अब हामी सबै एकचोटि सुम्निमा पारुहाङले दिएको यो खोपडीलाई ध्यान राखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जुरुक्क उठेर अब देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसैले म धेरै बोल्न चाहदिनँ, यति भन्दा मेरो दुई शब्द अन्त गर्छु।
नेपालमै एउटा प्रख्यात चर्चाको विषय छ श्रम, जसको सुरुवात धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख मेयर साम्पाङज्यूले जुन एउटा श्रमलाई एउटा अगाडि बढाएर स्थानीय स्रोत साधनहरूलाई परिचालित गर्दै विकासको मूल फुटाउने क्रममा अहिले दमक नगरीमा आउनुभएको छ।
उहाँबाट सिक्दै नेपालका धेरै ठाउँमा श्रम अभियानहरू पनि चलिरहेको छ। यो श्रम अभियानलाई व्यापक रूपमा अगाडि बढाउनको लागि श्रमको माध्यमबाट आज जति पनि कुराहरू अगाडि आएका छन् यसको श्रेय आदरणीय हर्क साम्पाङ ज्यूलाई नै जाने गर्दछ।
हावा चलिरहेको छ कि चल्नु हुन्छ नि यसलाई त।
अहिले चौतर्फी रूपमा घेराबन्दीमा परेर पनि धरानलाई एउटा नमुनाको सहर बनाउने जुन एउटा महान उद्देश्यका साथ उहाँ आफ्नो दृढ सङ्कल्पका साथ अगाडि रहनुभएको छ। हामी स्वतन्त्र रूपमा रहने आम नेपालीहरू उहाँको पक्षमा लागिरहेका छौँ।
अडियो सिग्नल दियो नि त यसले यार,
तथापि पनि उहाँलाई उहाँको यो अभियानलाई सफल नहोस् भनेर त्यसलाई असफल बनाउनका लागि हरेक कोणबाट
हजुर, यहाँ कहाँ राख्नु भएको छ पाइप?
अडियो सिग्नलै देखाएन मेरोमा।
आक्रमण हुने प्रयत्नहरू
तार खोइ
पर छ पर, बोलेको मेरै छ।
भइरहेका छन्। हामीले त्यो आज
कोसिस
देखिरहेका छौँ। टाढैबाट भए पनि धराने जनताले पनि त्यो
आइहाल्ला, आइरह होला। मेनुअलमा छ, अटोमा छ हो, अटोमा देखाउनु
अटोमा छैन, म्यानुअलमा हो।
भोगिरहेका छन्। उहाँ
देखाउनु पर्ने त नि, निकालेर हाल्नु।
धरानलाई
त्यसै नै त ल।
खानेपानीबाट, आम धराने जनताहरू खानेपानीबाट कोही पनि अछुतो नरहोस्, खानेपानी पूर्ण रूपले पानी खुवाउने जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यसै अनुसार एउटा अर्जुन दृष्टिका साथ उहाँ खानेपानीको एउटा अभियानमा दृढ रूपमा अगाडि बढ्नुभएको छ। हामी देखिरहेका छौँ। हामी पनि त्यो श्रम अभियानमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी बनिरहेका छौँ। उहाँ पाइप तानेर जनतालाई पानी खुवाउने अभियानमा लाग्नु भएको छ। केही तत्त्व चाहिँ पाइपलाई काटेर तहस नहस बनाउने एउटा अभियान चलाइराख्नु भएको छ। त्यो बिचमा पनि उहाँ आफ्नो त्यो दृढ सङ्कल्पका हात अगाडि बढिरहनु भएको छ। हामी आम नागरिकहरू उहाँको त्यो अभियानमा सहभागी बनिरहेका छौँ। त्यो अभियानलाई सार्थक दिनको लागि हामी प्रयत्न छौँ। आज हामी किराँतीहरूको सन्तान जसले आज धरान नगरपालिकालाई नेतृत्व गरिरहनु भएको छ, निश्चय रूपमा हामी पनि हाम्रो इष्टदेव पारुहाङ र सुम्निमालाई जहिले पनि यो सत्यको पक्षमा अगाडि बढिरहनुहुने आदरणीय मेयर साहबलाई हाम्रो इष्टदेव पारुहाङ र सुम्निमाले सदैव साथ दिनुहुनेछ भन्ने हामी सम्पूर्ण किराँतीहरूको तर्फबाट आराधना पनि गरिरहेका छौँ। र अर्को उहाँले हामी सिङ्गो किराँतीहरूको एउटा आस्थाको धरोहर पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने जुन एउटा धरानमा अभियान चलाइराख्नु भएको छ, विश्वमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अभियानलाई सफल बनाउनको लागि सहयोग दिने क्रम पनि जारी छ। त्यसर्थ हामी हाम्रो पहिचानलाई बचाएर अगाडि बढाउने जुन एउटा अभियान हो, त्यो अभियानलाई पनि यो श्रम अभियानले हामीलाई सहयोग पुगेको छ। हामी आज जुनसुकै राजनीतिक पार्टीको रूपमा पार्टीमा आबद्ध भए पनि हामी हाम्रो ठाउँलाई बनाउनको लागि, हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि जुन एउटा मेयर साहबले श्रमको अभियानलाई एउटा व्यापक बनाउँदै लानुभएको जुन एउटा अभियान छ, त्यो अभियानमा झापाली आम नागरिकहरू पनि एउटा होस्टेमा हैसे गर्दै अगाडि बढ्नको लागि पनि यहाँलाई एउटा प्रेरणाको स्रोत बन्नको लागि लालायित रहेको कुरा पनि म आदरणीय मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु।
म धेरै समय लिन चाहन्न। हामी उहाँको मुखरावृन्दबाट हामी धेरै कुराहरू सुन्नेछौँ। उहाँले गरेका र उहाँले भोगेका कुराहरू हामी सुन्नेछौँ। त्यो पछाडि हामी आगामी दिन आगामी कार्ययोजनाका साथ अगाडि कसरी बढाउने भन्ने कुरामा पनि मलाई लाग्छ उहाँको सुझावहरू सल्लाहहरू हुने रहेछ भन्ने कुरा म राख्दै पुनः म यो आयोजकको निम्तोलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि अतिथिगण लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो आयोजक।
थिए। 6 लाख बिरुवा रोपेर इतिहास रचे। आज 6 लाख होइन, दुईटा यहाँ पनि रोपेर 6 लाख दुईवटा बिरुवा रोपेर उहाँले इतिहास रच्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी बाटो मर्मत सम्भार तथा तटबन्धनमा व्यवस्थापन तीव्र गतिमा सुधार ल्याए। लागु औषध विरुद्धको अभियानै छेड्नु भएको छ। पारदर्शी हिसाब किताब सार्वजनिक गर्नुभएको छ। त्यसै गरी पालिकाका सेवामा तीव्रता र प्रष्टता पनि उहाँले देखाउनु भएको छ। शिक्षा, स्वास्थ्य र संस्थाहरूमा पनि सुधार ल्याउनु भएको छ। यही विकास सँगसँगै उहाँमा विरोध पनि आउने गर्छ, तर केही छैन विरोध उहाँले साथमा एउटा गिटार र एउटा गीत आए हामीलाई पुगिहाल्छ। उहाँको यो अभिव्यक्ति हामीलाई लायक छ। र हामीमा फेरि पनि थोरै मन्तव्यको लाई म जोड्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका समिता राईज्यूलाई म छोटोमा मन्तव्य राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
को कारण विकास हुन्छ। अनि सामाजिक परिवर्तनको विकास दुईतर्फे छ, दुईतर्फे अन्तर सम्बन्ध, प्रकृति र मान्छेको बिचमा अन्तर सम्बन्ध, अन्तर्क्रिया, अनि मान्छे र मान्छेको बिचको अन्तर्क्रियाबाट समाजमा विकास हुन्छ। अनि मानव समाजको स्वभाव, मानवको स्वभाव जैविक छ र यसको चाहिँ नि अर्को स्वभाव सामाजिक छ। मान्छे जैव सामाजिक प्राणी हो, सामाजिक प्राणी मात्रै होइन। अनि त्यसपछि ब्रह्माण्डमा मानव समुदाय कुनै एउटा घटनाक्रम, विशेष घटनाक्रम होइन, यो समाज विकासको एउटा उपज हो। र त्यसपछि ब्रह्माण्डमा कुनै पनि चिज निरपेक्ष छैन, कसैमाथि निर्भर छैन, यो सधैँ परिवर्तनशील भइरहन्छ। यी पाँचवटा मूलभूत कुरालाई यहाँहरूले मनन गर्नुहोला। र एउटा गीत म गण्डकी प्रदेश पर्वतबाट कुनै बेला पर्वतमा म युवा छँदा मुद्दा खेपेको थिएँ, यस्तै लडाइँको बिचमा।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, व्यासमा आसीन आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रम पिता आदरणीय मेयर हर्क साम्पाङज्यू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म युवा नागरिक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। युवा नागरिक समाज समाजमा रहेका विकृति विसङ्गतिका लागि अन्त्य गर्नका लागि कुनै व्यक्ति, परिवार, जात, समुदाय, धर्म, कुनै राजनीतिक दलभन्दा माथि उठेर सामाजिक न्यायका लागि सुशासनका पक्षमा खबरदारी गर्नका लागि 2079 सालमा गठन भएको एउटा सामाजिक संस्था हो। हामीले भन्ने गरेका छौँ, अब यो देश बन्छ भने अब कुनै पनि जात, धर्म, समुदायभन्दा माथि उठेर सुशासनका पक्षमा हामी अगाडि बढ्न सकियो भने मात्र यो देश बन्छ भन्ने सोचसहित सोही अभिप्रायले यो युवा नागरिक समाजको गठन भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी हाम्रो यो युवा नागरिक समाजको उत्प्रेरकको रूपमा हामीले हाम्रा श्रमपिता हर्क साम्पाङलाई हामीले चाहिँ सम्मान व्यक्त गर्दै हामीले यो युवा नागरिक समाजको गठन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमै अब यो देश कुनै पनि तन्त्रले होइन, कुनै पनि वादले होइन, यदि यो देश बन्छ भने अब श्रमदानले बन्छ भन्ने जुन सोच छ, जुन उहाँको परिकल्पना छ, त्यसका लागि हामी युवा नागरिक समाजको तर्फबाट हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यही सम्मान स्वरूप आज हामी यहाँनिर उहाँलाई सम्मान प्रकट गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ यो देश यदि कसैले बिगारेको हो भने तपाईँ हामीलाई यो विभाजित गर्ने जातका नाममा, धर्मका नाममा, राजनीतिक दलका नाममा हामीलाई विभाजित गरेर खराब तत्त्वले हामीलाई चाहिँ यहाँ शासन गर्ने जुन परम्परा छ, जुन संस्कृति छ, यसले हामीलाई बिगारेको हो, यो देश बिगारेको हो भन्ने अब सोच हामी सबैको छ र हामीले झापामा यसको अभियान सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ यदि हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको अभियानमा हामी लागि पर्ने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोचसहित हामी अगाडि बढेका छौँ र हामीलाई आशा छ यदि तपाईँ हामी जस्ता आम नागरिकहरू अब एक ठाउँमा उभिने र यहाँ चाहिँ कुनै पनि जनसमुदाय जात धर्मभन्दा माथि उठेर सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्धमा खबरदारी गर्दै अगाडि बढ्ने हो भने यो देश एक दिन पक्कै बन्नेछ। हाम्रा छोराछोरीहरू, हाम्रा दाजुभाइहरू अब खाडीका देशमा गएर 50-55 डिग्रीका घाममा गएर काम गर्नुपर्ने जुन अवस्था छ यसलाई हामी चिर्न सक्छौँ। यो देश तपाईँ हामीले नै बनाउनु पर्छ भन्ने सोच हामी अगाडि बढिरहेका छौँ र तमाम यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु, अब हामी एक ठाउँमा उभियौँ सुशासनका लागि, सामाजिक न्यायका लागि। अब तपाईँ हामी एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ। तपाईँ हाम्रा आउने भावी पुस्ताका लागि यो देश स्वर्ग जस्तो देशलाई हामी यही देशलाई चाहिँ फुलाउनेछौँ, यही देशलाई समृद्ध बनाउनेछौँ भन्ने अभिप्रायले हामी जोडिँदैछौँ र तमाम युवा साथीहरूलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। र यति भन्दै म फेरि पनि यो जुन यो श्रमदानको कुरा अगाडि सार्नु भएको छ हाम्रो चाहिँ श्रम पिताज्यूले, म उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँका अभियानहरूमा हामी जस्तासुकै परिस्थितिमा पनि उहाँलाई साथ सहयोग गर्नका लागि हामी तयार छौँ। हामी उहाँका लागि जहिले पनि अगाडि उभिनेछौँ भन्दै मेरा छोटा
यहाँ लाइन लाइन
फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा म युवा नागरिक समाजको अध्यक्षको तर्फबाट र युवा नागरिक समाजको टिमको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्दछु। जय श्रमदान, जय युवा।
र विश्वमा गिनेस बुकमा नाम राख्नु र लेख्नुभयो सफल हुनुभएका हर्क साम्पाङज्यू र आजको प्रमुख अतिथि, उहाँलाई मेरो मनदेखि नै र मेरो संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। आज हामी धेरै विषयहरूलाई सम्बोधन गर्नुभन्दा पनि जति पनि हामीले उठाएको कुराहरू आज हामी यहाँ बोलिरहेको छौँ, जति पनि मिडियाकर्मी साथीहरू र सञ्चालक साथीहरू, यो कुराहरू कुना कुनासम्म पुग्नु पर्यो। कुना कुनामा पुग्यो भनेदेखि मात्र यो सन्देश सफल हुन्छ। आज हामी चुलाचुली कमल गाउँपालिका, दमक नगरपालिका भएर यहाँ आज यस भेलामा विभिन्न हामीले सोचेको भन्दा विभिन्न कुरा तरिकाले चाहिँ यहाँ आज उपस्थित हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी उपस्थित छौँ। अहिलेको समयमा अब उखान टुक्काले हाम्रो देश बन्नेवाला छैन, उखान टुक्काले देश बन्ने छैन।
आज हर्क साम्पाङज्यूलाई धरानका जनताहरूले धेरै अगाडि सारिसकेको छ। त्यहाँको पब्लिकले सारेको छ, त्यहाँको ब्रिटिस आर्मीले अगाडि सारेको छ, इन्डियन आर्मीले अगाडि सारेको छ, जति पनि बेलायतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढाएको छ। आज यहाँ झापामा पनि विभिन्न हामीले सङ्घ संस्थामा बसेर पनि हर्क साम्पाङजीलाई हामीले विभिन्नलाई हामीले सोचेको छौँ, देखेको छौँ। काम भव्य रूपले भइरहेको छ, विभिन्न काम धरानमा भएको छ। गर्दा हुन्छ भनेदेखि कुनै जातले रोक्दैन, धर्मले रोक्दैन। आउनुहोस्, जवाब पाइन्छ, कुनै परिवारमा जवाब पाइन्छ। काम गर्नुले कोही रोक्का हुँदैन, धर्म र जातिले रोक्दैन। आउनुहोस्, गरौँ, वार्डदेखि बनाऊ, नगर बनाऊ, देश बनाऊ भनेर चाहिँ अहिले यो पूर्ण रूपमा लागिरहेको छ। धरानवासी यहाँ विभिन्न दाजुभाइहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू पनि आउनु भएको छ। यसरी लाग्नुपर्छ। यो सुगन्ध हो, गणतन्त्रको एउटा सुगन्ध हो। म भन्न चाहन्छु, योभन्दा 10 वर्ष अगाडि जनयुद्ध हुँदा अगाडि यस्तो थिएन, तर यो गणतन्त्रको सुगन्ध यस्तो मलाई लाग्छ। जन्मिनुपर्छ असल नागरिक, असल अभिभावक हुनुपर्छ। नत्र भएदेखि देश हाम्रो जहिले धर्ममा जहिले जातिमा बाँडेर विखण्डन गरेर उहाँहरूको अहिलेसम्म पुर्खै पुर्खा राजा राजा भन्नुको तिनीहरूलाई के भन्नु, गनाउने र गनाएर हिँडिराखेको छ अहिले। आउनुहोस्, यसबाट जोडौँ, हामी जोडिएर काम गरौँ, नत्र भएदेखि देश जहिले तहिले खड्डामा गएको छ, गएको छ। अहिले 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 हालमा कतिपय कुराहरू बोल्दै बोल्दै जाँदाखेरि मैले आज हर्कजी यहाँ हाम्रो साकेलामा समावेश हुँदाखेरि हामी दमकवासीले गौरव मानेको छौँ। आज हाम्रो देश भ्रष्टाचारको जङ्गलमा अहिलेसम्म डुबिरहेको छ। देश कहिले परिवर्तन गर्नुहुन्छ? जहिले निर्वाचन आउँछ तहिले तपाईँहरूको आँखा खोल्छ, विकास निर्माणको बाटो खोल्छ, विभिन्न किसिमको खाने पानीको बाटोको विभिन्न तपाईँहरूले पनि समस्या देखाउनुहुन्छ। तर एउटा कुरा तपाईँहरू केमा डुब्नु सचेत हुनुहोस् भनेदेखि रक्सी र जाँड रक्सी र मासुमा तपाईँहरू नमोहिनुहोस्। तपाईँहरू म यति मात्रै बिन्ती आग्रह गर्दछु, आउने चुनावमा राम्रो मान्छेलाई छान्नुहोस्, काम गर्ने व्यक्तिलाई छान्नुहोस्। म आज यही नै तपाईँहरूलाई प्रतिबद्धता गराउँछु। तपाईँहरूलाई भन्नुहोस्, आउने चुनावमा तपाईँहरूले राम्रो दाजुभाइ दिदीबहिनीहरू छान्नुहोस्। जातले हुँदैन, धर्मले हुँदैन। हामीलाई चाहियो, हामीलाई काम चाहियो। पैसा जे कुरामा नि अनियमितता नहोस्, अनि मात्रै देशमाथि उठ्छ, नत्रदेखि उठ्दैन देश। जहिले तहिले हामी डुबेको छौँ, नर्कमा डुबेको छौँ, नर्कमा डुबेको छौँ। हामीले हर्क साम्पाङ जो उहाँले अहिले संसारमा गिनिस बुकमा नाम राख्नु भएको छ, हावामा बसेर गफ गरेर उहाँले लेखाएको होइन, प्रमाणपत्र पाएको होइन, उहाँको भिजन छ। भिजन बिना केही पनि हुँदैन। पत्रकार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, भिजन हुनुपर्छ। जहिले तहिले हामी यो नर्कमा बस्ने हो। छेउछेउको हाम्रो देश हेर्नुहोस् कहाँ पुग्यो। हामीले दोष लगाउँछौँ, हामी चाहिँ खेतीबारीमा गयो भने हलो जोत्नु जान्दैनौँ, फरुवा चलाउनु जान्दैनौँ, पसिना आयो भने हस्पिटल जान्छौँ। कहाँ हुन्छ? पसिना बगाउनु पर्छ देश आफ्नो बनाउनु पर्दाखेरि। मैले धेरै कुराहरू जोडेँ, कतिपय कुराहरूमा मैले बोल्दै जाँदा त्रुटि भयो होला मेरो साथ। म यसमा क्षमा चाहन्छु र सबैजनालाई क्षमा चाहन्छु। दुई शब्द मैले समय मागेरै बोलेको मैले। उहाँ व्यस्त हुनुहुन्छ अरे भनेर यहाँ सचिवले भन्नुभयो, मैले समय मागेरै बोल्नु खोजेको थिएँ र उहाँले समय दिनुभयो।